नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। काठमाडौँको बसन्तपुरमा रङ्गीचङ्गी ध्वजाले सजाइएको तीन तले चिर ठडाइएको छ। यो सँगै आजबाट रङहरूको पर्व होली सुरु भएको छ। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ चिर ठडाएपछि देशभर फागु अर्थात् होली पर्व सुरु भएको मानिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार 2084 सालसम्म जाने दावी गरेका छन्। शुक्रबार कर्णाली प्रदेश सभालाई सम्बोधन गर्दै उनले दुई ठूला पार्टी मिलेर बनेको सरकार 84 सालसम्म जाने दावी गरेका हुन्। राजावादीहरूको आन्दोलनप्रति संकेत गर्दै प्रधानमन्त्री ओलीले हो हल्लाका भरमा सत्ता कब्जा हुन नसक्ने बताएका थिए। राजीव गुरुङ, दीपक मनाङ्गेले कैद सजायमा 20% छुट पाएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले शुक्रबार मनाङ्गेलाई बाँकी सजायको 20% छुट दिन आदेश दिएका हुन्। मनाङ्गेले मुलुकी ऐन दण्ड सजायको 41 क अनुसार 20% कैद छुटको माग गर्दै फागुन 12 गते निवेदन दिएका थिए। मुलुकी ऐन दण्ड सजाय महलको दफा 41 कमा अन्तिम फैसला भएको 60 दिनभित्र अदालतमा आत्मसमर्पण गरेमा कैद र जरिवानामा 20% छुट दिने व्यवस्था छ। तरबारले चक्रे मिलन भन्ने मिलन गुरुङको हात काटेको घटनामा मनाङ्गेलाई 5 वर्ष कैदको फैसला भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजाले देश बचाउन नसक्ने बताएका छन्। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता समेत रहेका गुरुङले यस्तो बताएका हुन्। आफ्नो दरबार र परिवारको रक्षा गर्न नसक्ने राजतन्त्रले देशको रक्षा कसरी गर्न सक्छ भन्दै उनले राजावादी दलहरूलाई समेत प्रश्न गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने अधिकार नभएको बताएका छन्। सर्लाहीको ब्रह्मपुरीमा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उनले कार्य सम्पादन मूल्याङ्कनमा फेल भएका ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने अधिकार नभएको बताएका हुन्। शिक्षकलाई अपमानित हुने गरी गाली बोल्ने प्रधानमन्त्री फेल भइसकेको उनको टिप्पणी थियो। रासोपाका उपसभापति डीपी अर्यालले श्रम मन्त्रालय घुसको अड्डा बनेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले ताहाचल स्थित कार्यालयमा दैनिक करिब 75 लाख घुस असुली भइरहेको बताएका हुन्। मन्त्री र डीजीलाई जानकारी गराउँदा समेत बेखबर भएको उनको भनाइ थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिका र स्विजरल्यान्डमा घर किनेको आरोप लगाएका छन्। शुक्रबार आफ्नै निवासमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले प्रचण्डले नातिनीको लागि अमेरिका र स्विजरल्यान्डमा घर किनेको आरोप लगाएका हुन्। आफूले 20 वर्षसम्म प्रचण्डलाई सहयोग नगरेको भए विदेशमा घर किन्न र प्रधानमन्त्री बन्न नसक्ने उनको दावी थियो। राष्ट्रिय मानव अधिकार आयोगले संक्रमणकालीन न्याय संयन्त्र गठन प्रक्रिया अघि बढाउन सरकारलाई पत्रचार गरेको छ। आयोगले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन गठन हुनुपर्ने सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन प्रक्रिया अघि बढाउन शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्रचार गरेको विज्ञप्ति मार्फत जानकारी दिएको हो। संक्रमणकालीन न्यायमा कायम रहेको अन्यलताको अन्त्य गर्न आवश्यक पहल गरिदिन पीडित तथा सरोकारवालाहरूबाट आयोग समक्ष अनुरोध भए अनुसार पत्रचार भएको सहायक प्रवक्ता श्यामबाबु काफ्लेले जानकारी दिए। युगाण्डामा सञ्चालन हुने 4 देशीय महिला टी20 श्रृङ्खला अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाली महिला क्रिकेट टोलीले नामिबियासँग खेल्ने भएको छ। युगाण्डाको एन्टेब्बे क्रिकेट ओभल मैदानमा शनिबार हुने खेल नेपाली समय अनुसार 4:45 बजे हुनेछ। नेपालले नामिबियाको महिला टोलीसँग पहिलो पटक खेल्न लागेको हो। उक्त श्रृङ्खलामा नेपाल सहित घरेलु टोली युगाण्डा, नेपाल, नामिबिया र हङकङको सहभागिता रहेको छ।